हेलो एन्ड नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। सधैँ चाहिँ आज पनि म बिहान उठेर ब्रेकफास्ट लिएर गएको जान्छु है त। आजको यस भिडियो चाहिँ कलेजको क्लासबाट स्टार्ट हुन्छ है त। यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि मैले चाहिँ त्यहाँ धेरै पेपरहरू लिएर बसेको देख्नु भएको छ होइन। यो चाहिँ किन हो भन्दाखेरि इक्जाम आइसक्यो हाम्रो, अब नेक्स्ट विकको सोमबारबाट हो इक्जाम होइन। अनि त्यहाँ पेपरहरू टन्नै दिएर पढाउनुहुन्थ्यो कि हामीलाई त्यहाँ टिचरहरूले। अनि त्यो पेपर अब कुन हो कुन हो, अब यहाँबाट आउँछ यहाँबाट आउँछ भनिदिया। अनि त्यहाँ खोज्दा खोज्दा पेपर धेरै छ क्या त्यहाँ, त्यही भएर कुन पेपर हो कुन पेपर हो छ छैन, त्यही भएर खोजेर बसेको त्यहाँ होइन। अब इक्जाम पर्सिबाट सुरु छ, त्यही भएर अब कसरी पास हुने त भन्ने तरिकाले चाहिँ पुरै धमरधुस लाएर खोजिरहेको छु त्यहाँ मैले। यहाँ हेर्नु न, हेर्नु पढाइ कस्तो छ क्या, अलिक गाह्रो हुन्छ हौ यो बुझ्नै गाह्रो क्या, यो के हो के हो सब खान्जीहरूमा हुन्छ होइन, साह्रै गाह्रो हुँदो रहेछ हौ, कसरी पढ्नु यस्तो। पर्सिबाट इक्जाम छ, पास हुने हो कि होइन। अगाडि फेरि सेन्सेले पढाइरहेको छ ऊ, क्लासको अवस्था त्यस्तो छ, लास्टमा बस्यो पेपर खोज्यो के गर्नु।
それはいいことです。
आज शुक्रबार चाहिँ हाम्रो कलेज चाँडै छुट्टी भएको थियो होइन, त्यही भएर हामी सुपर मार्केटतिर केही सामान लिएर जाउँ नि त खानेकुराहरू भनेर पसियो। एकदम महँगो छ क्या होइन, हेर्नु न यहाँ। अब तपाईँहरूलाई यसो अलिअलि सामानको प्राइसहरू देखाउनु खोजेको हो जस्ट होइन। यस्तै छ ऊ खतरा खुत्रो, जे पनि हरेक कुरामा ट्याक्स छ, प्लस ट्याक्स होइन। तपाईँको सामान त लास्टै महँगो छ क्या, जस्तो ठाउँ त्यस्तै सामानको प्राइस होइन। चामलहरू पनि चामल त्यहाँ 5 केजीलाई कति 4500 कति छ क्या, 4800 रहेछ अझै नि त। अनि सकिन्छ त 5 किलो चामल त्यत्रो परेपछि कसरी खानु क्या। अब दुधलाई हेर्नु न, अब 219 रुपियाँ, त्यो त सस्तो खालको हो अझै, त्यसमा पनि प्लस भ्याट छ क्या, ट्याक्स, त्यसमा ट्याक्स छ। ए सामान त फेरि जे पनि पाइन्छ क्या, जापानिज खानाहरू हेर्नु न, स्पेसल्ली यो धेरै चाहिँ जापानिजहरूले मात्रै खाने हुन् होइन, हामी त खाइँदैन। यो चाहिँ दारू पानीहरू नै है, जस्तो भनौँ त्यस्तै छ, तर के गर्नु। तर दारू चाहिँ फेरि नेपालमा हेरेपछि चाहिँ महँगो होइन है, सस्तो छ यहाँ चाहिँ। अब चाहिँ म तरकारी बनाउनु लाग्यो होइन। अब आजको दिन यति जान लागिसक्यो। अब यहाँ त बेलुकाको 8:15 भइसक्यो है। अब चाहिँ आज काम छैन के अरे मेरो साथी चाहिँ एउटा काममा गयो, अब कामबाट फर्किन्छ ती पनि 10 बजीतिर। अब म तरकारी बनाएर खानासाना बनाएर बस्छु होइन। आजको के छ त मेरो स्पेसल तरकारी? खाना चाहिँ मैले यहाँ बसालिसकेँ होइन, लगभग खाना पाक्न लागिसक्यो राइस कुकरमा। आज चाहिँ मैले एउटा होइन स्पेसल तरकारी ल्याएको छु क्या, मासु। यो किन हो मलाई चाहिँ होइन, यो दुध र भात पनि एकदम मिठो लाग्छ क्या। अनि यो अरू एक्स्ट्रा तरकारीहरू त त्यति खाइँदैन होइन नर्मल्ली, अरू बेला पनि त्यही अब टाइम पनि हुँदैन। अनि यसो दुध ल्यायो उमाल्यो होइन, अनि खायो काम गयो। अर्को साथीले नि अब पहिला पनि त्यति खान्थेनन्, अहिले फेरि खाने भएको छन् दुधसँग होइन। अनि आज चाहिँ यसो आजको दिन चाहिँ कसरी बित्यो त, दिन चाहिँ कसरी बित्यो होइन, हजुरहरूलाई बिहान दिउँसो अनि बेलुका कसरी बित्दो रहेछ त भनेर तपाईँहरूलाई देखाउनु लागेको होइन। अब काम भएको बेला त अब यति बेला खानासाना बनाएर खाएर होइन 9:30 बजे बेलुकाको रेडी हुनुपर्छ काम जानको लागि। तर आज चाहिँ दुईजनाकै काम छैन होइन। सो आज अलिकति स्पेसल तरकारी ल्याएर खान लागेको होइन। मासु पसलमा गएको होइन, त्यहाँ चाहिँ मासु मात्रै बेच्ने क्या, तपाईँको चिकन होस् पोर्क होस् होइन, जस्ट मासु मात्रै अनि माछा त्यहाँ गएर ल्याएको होइन। महँगो छ क्या मासु चाहिँ, तपाईँको 180 रुपियाँमा जस्ट एउटा मात्रै पिस क्या, त्यो बुङ्गुरको एउटा मात्रै पिस। हामीले चाहिँ कति यहाँ कति छ 428 ग्राम, लगभग 450 ग्राम भनौँ न, हो, यसको प्राइस, यसको पैसा कति पऱ्यो त? 770 रुपियाँ हामीले हालेर ल्याएको। हेर्नु, त्यहाँ चिकन पनि ल्याएको छ ल्याउनु त, तर आज गर्नु भन्ने कुरा भएन। पिस चाहिँ ठुलै रहेछ हौ, लगभग आधी किलोको हिसाब गरौँ न होइन। मलाई त्यति बनाउन आउँदैन गाइज होइन। म नेपालमा हुँदाखेरि चाहिँ केही नजान्ने मान्छे हो क्या, तर यहाँ आएपछि चाहिँ लगभग यो 4 वर्षको अन्तरालमा आफ्नो लागि चाहिँ अलि पकाएर खान सक्ने चाहिँ भएको छु है। समय र परिस्थितिले बनाउँछ क्या आत्मनिर्भर बनाउने गर्ने।
ल, मैले चाहिँ तेल हालेँ होइन, अब बनाउनुतिर लागेँ म। तपाईँहरू हेर्नुहोस् न कस्तो बन्दो रहेछ।
मासु पनि हालेँ है गाइस। यो क्याप्सिकम छ होइन, है यहाँ प्याज छ, यहाँ यस्तो बनाएको रहेछ है। ल गाइस, पाएको होइन, दामी। खाम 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 जस्तो भयो है।
Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा है। अब हामी नेक्स्ट भिडियोमा भेटौँछौँ है त।